नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। आज हामी कृषि बिकाश बैंक तह 4 र तह 5, नेपाल बैंक लिमिटेड गोल्ड टेस्टर तह 3 साथै लोकसेवा आयोगले लिने खरिदार, नासु तथा अन्य परीक्षाहरूका लागि अत्यन्तै उपयोगी हुने नेपालको र विश्वको भूगोल सम्बन्धी विस्तृत जानकारी लिएर आएका छौँ। कृपया यस भिडियोलाई हेरी प्रतिक्रिया दिनुहोला, लाइक, कमेन्ट र सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याइदिनुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा छ, जैविक विविधताको दृष्टिकोणले नेपाल कतिौँ राष्ट्र हो? जैविक विविधताको दृष्टिकोणले नेपाल कतिौँ राष्ट्र हो? 25औँ। यसको एन्सर हो 25औँ राष्ट्र हो। प्रश्न नम्बर 2 मा छ, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? मुस्ताङ जिल्ला। मुस्ताङ जिल्लालाई नेपालको मरुभूमि भनेर चिनिन्छ। प्रश्न नम्बर 3 मा छ, दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? दामोदर कुण्ड कुन जिल्लामा पर्दछ? यसको सही एन्सर हो मुस्ताङ। दामोदर कुण्ड मुस्ताङ जिल्लामा पर्दछ। सगरमाथा आरोहण गर्ने पहिलो प्रथम नेपाली पत्रकार को हुन्? सगरमाथा आरोहण गर्ने प्रथम नेपाली पत्रकार को हुन्? आङ्ग्रिता शेर्पा। आङ्ग्रिता शेर्पा। प्रश्न नम्बर 5 मा छ, धौलागिरी हिमालको उचाइ कति रहेको छ? धौलागिरी हिमालको उचाइ कति रहेको छ? 8167 मिटर। 8167 मिटर रहेको छ धौलागिरी हिमालको उचाइ। प्रश्न नम्बर 6 मा, नेपालको हिमाली प्रदेशले कति जिल्ला ओगटेको छ? नेपालको हिमाली प्रदेशले कति जिल्ला ओगटेको छ? यसको सही एन्सर हो 16 जिल्ला। 16 जिल्लाले नेपालको हिमाली प्रदेश ओगटेको छ। प्रश्न नम्बर 7 मा छ, सर्वप्रथम पर्वतारोहणको सुरुवात गरिएको हिमाल कुन हो? सर्वप्रथम पर्वतारोहणको सुरुवात गरिएको हिमाल कुन हो? यसको सही एन्सर हो अन्नपूर्ण हिमाल सन् 1950। अन्नपूर्ण हिमाल सन् 1950। प्रश्न नम्बर 8 मा छ, नेपालको सबैभन्दा लामो हिम नदी कुन हो? नेपालको सबैभन्दा लामो हिम नदी कुन हो? यसको एन्सरमा छ लामटाङ, 32 किलोमिटर रहेको छ। लामटाङ 32 किलोमिटर। प्रश्न नम्बर 9 मा छ, नेपालको सबैभन्दा ठुलो तामाखानी कहाँ रहेको छ? नेपालको सबैभन्दा ठुलो तामाखानी कहाँ रहेको छ? यसको एन्सरमा छ बन्दीपुरको बुध खोला। बन्दीपुरको बुध खोला। प्रश्न नम्बर 10 मा छ, रारा तालबाट निस्केको खोलाको नाम के हो? रारा तालबाट निस्केको खोलाको नाम के हो? खत्यड खोला। खत्यड खोला। प्रश्न नम्बर 11 मा छ, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? नेपालको सबैभन्दा गहिरो ताल कुन हो? यसको एन्सरमा छ फोक्सुन्डो ताल। नेपालको सबैभन्दा गहिरो ताल फोक्सुन्डो ताल हो। 12 मा छ, नेपालको सबैभन्दा गहिरो नदीको नाम के हो? नेपालको सबैभन्दा गहिरो नदीको नाम के हो? यसको एन्सर हो नारायणी नदी। नारायणी नदी चाहिँ नेपालको सबैभन्दा गहिरो नदीको नाम हो। प्रश्न नम्बर 13 मा छ, तराईको जङ्गललाई के भनेर चिनिन्छ? तराईको जङ्गललाई के भनेर चिनिन्छ? झोरा भनेर चिनिन्छ। तराईको जङ्गललाई झोरा भनेर चिनिन्छ। त्यस्तै गरी 14 नम्बरमा छ, लेकको जङ्गललाई के भनेर चिनिन्छ? लेकको जङ्गललाई के भनेर चिनिन्छ? यसको एन्सर छ पाल। लेकको जङ्गललाई पाल भनेर चिनिन्छ। प्रश्न नम्बर 15 मा छ, नेपालमा प्राप्त वन जङ्गलका आधारमा वनस्पतिलाई कति भागमा विभाजन गरिएको छ? नेपालमा प्राप्त वन जङ्गलका आधारमा वनस्पतिलाई कति भागमा विभाजन गरिएको छ? यसको एन्सर हो 5 भागमा।
प्रश्न नम्बर 16 मा छ, भित्री मधेसमा भी हुनुपर्ने, भित्री मधेसमा पर्ने 7 जिल्लाहरूको नाम के के हो? जिल्लाहरू कुन कुन हुन्? को चाहिँ भएछ यहाँनिर? भित्री मधेसमा पर्ने 7 जिल्लाहरू कुन कुन हुन्? यसको एन्सरमा छ उदयपुर, अर्को छ सिन्धुली, अर्को छ मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत गरी जम्मा 7वटा जिल्ला छन् भित्री मधेसमा। त्यस्तै गरी प्रश्न नम्बर 17 मा छ, विश्वको सर्वोच्च स्थानमा रहेको होटलको नाम के हो? विश्वको सर्वोच्च स्थानमा रहेको होटलको नाम के हो? यसको एन्सर हो hotel Everest view. Hotel Everest view यो चाहिँ 3780 मिटरको उचाइमा रहेको छ। होटल एभरेस्ट भ्यू चाहिँ 3780 मिटरको उचाइमा रहेको छ। प्रश्न नम्बर 18 मा छ, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको औसत लम्बाइ कति छ? नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको औसत लम्बाइ कति छ? यसको एन्सर हो 885 किलोमिटर। 885 किलोमिटर रहेको छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको औसत लम्बाइ। प्रश्न नम्बर 19 मा छ, नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कहिलेदेखि कायम भएको हो? नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कहिलेदेखि कायम भएको हो? यसको एन्सर छ विक्रम सम्वत 2036 सालदेखि। विक्रम सम्वत 2036 सालदेखि। प्रश्न नम्बर 20 मा छ, चीनसँग मात्र सिमाना जोडिएका नेपालका अञ्चलहरू कतिवटा छन्? चीनसँग मात्र सिमाना जोडिएका नेपालका अञ्चलहरू कतिवटा छन्? यसको एन्सरमा छ 4वटा अञ्चल। 4वटा अञ्चलहरूले चाहिँ चीनसँग मात्र सिमाना जोडिएको छ। बागमती अञ्चल, गण्डकी अञ्चल, धौलागिरी अञ्चल र कर्णाली अञ्चल। बागमती, गण्डकी, धौलागिरी र कर्णाली अञ्चल गरी जम्मा 4वटा अञ्चलले चीनसँग मात्र सिमाना जोडिएको छ। प्रश्न नम्बर 21 मा छ, गौतम बुद्धको जन्मस्थल कुन जिल्लामा पर्दछ? गौतम बुद्धको जन्मस्थल कुन जिल्लामा पर्दछ? यसको एन्सरमा छ कपिलवस्तु। कपिलवस्तु गौतम बुद्धको जन्मस्थल रहेको छ। प्रश्न नम्बर 22 मा छ, प्रदेश नम्बर 5 को सबैभन्दा सानो जिल्ला कुन हो? प्रदेश नम्बर 5 को सबैभन्दा सानो जिल्ला कुन हो? यसको एन्सर छ गुल्मी हो। 1149 वर्ग किलोमिटर रहेको छ। सबैभन्दा सानो जिल्ला प्रदेश नम्बर 5 को सबैभन्दा सानो जिल्ला गुल्मी र यसको क्षेत्रफल भनेको 1149 अर्थात् 1149 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 23 मा छ, नेपालको एकमात्र जुगा भएको महादेवको मन्दिर जय बागेश्वरी कुन स्थानमा पर्दछ? नेपालको एकमात्र जुगा भएको महादेवको मन्दिर जय बागेश्वरी कुन स्थानमा पर्दछ? यसको एन्सरमा छ बाँकेको नेपालगञ्जमा। बाँकेको नेपालगञ्जमा जुगा भएको महादेवको मन्दिर जय बागेश्वरी। प्रश्न नम्बर 24 मा छ, सबैभन्दा बढी मगर जातिको बसोबास भएको जिल्ला कुन हो? सबैभन्दा बढी मगर जातिको बसोबास भएको जिल्ला कुन हो? यसको एन्सर छ पाल्पा। प्रश्न नम्बर 25 मा छ, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो र सबैभन्दा ठुलो प्रदेश कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा सानो र सबैभन्दा ठुलो प्रदेश कुन हो? यसको एन्सरमा छ सबैभन्दा सानो प्रदेश प्रदेश नम्बर 2 र सबैभन्दा ठुलो प्रदेश प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेश। सबैभन्दा सानो प्रदेश क्षेत्रफलको हिसाबले सबैभन्दा सानो प्रदेश प्रदेश नम्बर 2 र क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो प्रदेश भनेको प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेश। प्रश्न नम्बर 26 मा छ, विश्वमा सबैभन्दा धेरै सुन तथा हिरा उत्पादन हुने महादेश कुन हो? विश्वमा सबैभन्दा धेरै सुन तथा हिरा उत्पादन हुने महादेश कुन हो? यसको एन्सर छ अफ्रिका। अफ्रिकामा चाहिँ सबैभन्दा धेरै सुन तथा हिरा उत्पादन हुने महादेश हो। प्रश्न नम्बर 27 मा छ, पताल भुमेश्वर गुफा कुन जिल्लामा पर्दछ? पताल भुमेश्वर गुफा कुन जिल्लामा पर्दछ? यसको एन्सर हो बैतडी जिल्ला। बैतडी जिल्लामा पताल भुमेश्वर गुफा पर्दछ। प्रश्न नम्बर 28 मा छ, गोबी मरुभूमि कुन महादेशमा पर्दछ? गोबी मरुभूमि कुन महादेशमा पर्दछ? एसिया महादेशमा। एसिया महादेशमा गोबी मरुभूमि पर्दछ। प्रश्न नम्बर 29 मा छ, नेपाल र भारतबीच कोशी सम्झौता कहिले भयो? नेपाल र भारतबीच कोशी सम्झौता कहिले भयो? यसको एन्सर छ विक्रम सम्वत 2011 वैशाख 13 गते। विक्रम सम्वत 2011 वैशाख 13 गते, सन् 1945 अप्रिल 25। सन् 1945 अप्रिल 25। प्रश्न नम्बर 30 मा छ, अरुण नदीलाई तिब्बतमा के भनेर चिनिन्छ? अरुण नदीलाई तिब्बतमा के भनेर चिनिन्छ? यसको एन्सर छ फुङचु। फुङचु भनेर अरुण नदीलाई तिब्बतमा चिनिन्छ। प्रश्न नम्बर 31 मा छ, शान्त प्रातःकालको देश भनेर कुन देशलाई चिनिन्छ? शान्त प्रातःकालको देश भनेर कुन देशलाई चिनिन्छ? यसको एन्सर छ दक्षिण कोरिया। दक्षिण कोरियालाई शान्त प्रातःकालको देश भनेर चिनिन्छ। प्रश्न नम्बर 32 मा छ, रूप्से छहरा अथवा झरना कुन जिल्लामा पर्दछ? रूप्से छहरा वा झरना कुन जिल्लामा पर्दछ? म्याग्दी जिल्लामा। म्याग्दी जिल्लामा रूप्से छहरा वा झरना पर्दछ। 33 मा छ, सबैभन्दा धेरै धान फल्ने जिल्ला कुन हो? सबैभन्दा धेरै धान फल्ने जिल्ला कुन हो? यसको एन्सरमा छ झापा। झापा जिल्लामा सबैभन्दा धेरै धान फल्दछ। प्रश्न नम्बर 34 मा छ, कोशी ब्यारेजको लम्बाइ कति रहेको छ? कोशी ब्यारेजको लम्बाइ कति रहेको छ? 1150 मिटर रहेको छ। 1150 मिटर। कोशी ब्यारेजको लम्बाइ 1150 मिटर रहेको छ। प्रश्न नम्बर 35 मा छ, क्षेत्रफलको हिसाबले एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो? क्षेत्रफलको हिसाबले एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो? यसको एन्सर छ चीन हो। चीन चाहिँ क्षेत्रफलको हिसाबले एसिया महादेशको सबैभन्दा ठुलो देश हो। प्रश्न नम्बर 36 मा छ, विश्वको दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो कुन हो? विश्वको दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो कुन हो? यसको एन्सर छ उत्तर अमेरिका हो। उत्तर अमेरिका चाहिँ विश्वको तेस्रो महादेश हो। प्रश्न नम्बर 37 मा छ, झन्डै आधा भाग मरुभूमि भएको देश कुन हो? झन्डै आधा भाग चाहिँ मरुभूमि भएको देश कुन हो? यसको एन्सरमा छ अस्ट्रेलिया। अस्ट्रेलिया चाहिँ झन्डै आधा भाग मरुभूमिले ओगटेको देश हो। प्रश्न नम्बर 38 मा छ, पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत पानीले ओगटेको छ? पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत भाग पानीले ओगटेको छ? यसको एन्सर छ 71%। 71% चाहिँ पृथ्वीको कुल क्षेत्रफलमा पानीले ओगटेको छ। प्रश्न नम्बर 39 मा छ, कुन ठाउँको समयलाई आधार मानी हुनुपर्ने मनी भएछ। कुन ठाउँको समयलाई आधार मानी अन्तर्राष्ट्रिय प्रमाणिक समयको निर्धारण गरिएको छ? लन्डनको ग्रिनविच। लन्डनको ग्रिनविचलाई चाहिँ को समयलाई चाहिँ आधार मानी अन्तर्राष्ट्रिय प्रमाणिक समयको निर्धारण गरिएको छ। प्रश्न नम्बर 40 मा छ, भुइँचालोको वेग र तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? भुइँचालोको वेग र तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? यसको एन्सर छ सिस्मोग्राफ। सिस्मोग्राफले चाहिँ भुइँचालोको वेग र तीव्रता नाप्ने काम गर्दछ। प्रश्न नम्बर 41 मा छ, नेपाल भूकम्पीय जोखिमको हिसाबले विश्वमा कतिौँ स्थानमा पर्दछ? नेपाल भूकम्पीय जोखिमको हिसाबले विश्वमा कतिौँ स्थानमा पर्दछ? यसको एन्सरमा छ 11औं स्थानमा। 11औं स्थानमा चाहिँ नेपाल भूकम्पीय जोखिमको हिसाबले विश्वमा 11औं स्थानमा पर्दछ। प्रश्न नम्बर 42मा छ, विश्वको सबैभन्दा ठुलो टापु र सबैभन्दा कम जनघनत्व भएको टापु कुन हो? विश्वको सबैभन्दा ठुलो टापु र सबैभन्दा कम जनघनत्व भएको टापु कुन हो? ग्रिनल्यान्ड। ग्रिनल्यान्ड चाहिँ सबैभन्दा ठुलो टापु र सबैभन्दा कम जनघनत्व भएको टापु हो। 43 नम्बरमा छ, सबैभन्दा ठुलो ग्रह कुन हो? सबैभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति। बृहस्पति ग्रह चाहिँ सबैभन्दा ठुलो ग्रह हो। 44 नम्बरमा छ, विश्वको सबैभन्दा सानो चराको नाम के हो? विश्वको सबैभन्दा सानो चराको नाम के हो? यसको एन्सर छ जाबा। जाबा चाहिँ विश्वको सबैभन्दा सानो चरा हो र यसको लम्बाइ 2.24 इन्च हुन्छ र यसको तौल 1.6 ग्राम, साथै 54 किलोमिटर प्रति घन्टा उड्न सक्छ। 54 किलोमिटर प्रति घन्टा उड्न सक्छ जाबा चरा चाहिँ। प्रश्न नम्बर 45मा छ, विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? भटमास हो। भटमास चाहिँ विश्वको सबैभन्दा पुरानो अन्न हो। प्रश्न नम्बर 46मा छ, भारतको राष्ट्रिय रुख के हो? भारतको राष्ट्रिय रुख के हो? बर। बर चाहिँ भारतको राष्ट्रिय रुख हो। प्रश्न नम्बर 47मा छ, विश्वको सबैभन्दा पुरानो खेल कुन हो? विश्वको सबैभन्दा पुरानो खेल कुन हो? पोलो। पोलो खेल चाहिँ विश्वको सबैभन्दा पुरानो खेल हो। विश्वमा सबैभन्दा तीव्र इन्टरनेट सेवा कुन देशमा छ? विश्वमा सबैभन्दा तीव्र इन्टरनेट सेवा कुन देशमा छ? यसको उत्तरमा छ सिङ्गापुर। सिङ्गापुरमा चाहिँ विश्वको सबैभन्दा तीव्र इन्टरनेट सेवा रहेको छ। प्रश्न नम्बर 49मा छ, सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश कुन हो? सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश कुन हो? यसको एन्सरमा छ न्युजिल्यान्ड। न्युजिल्यान्ड चाहिँ सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश हो। प्रश्न नम्बर 50मा छ, विश्वमा फ्रान्स हुनुपर्ने, फ्रान्स भएछ। विश्वमा फ्रान्समा लामखुट्टे पाइँदैन भने सर्प नपाइने देश कुन हो? विश्वमा फ्रान्समा लामखुट्टे पाइँदैन भने सर्प नपाइने देश कुन हो? आइसल्यान्ड। यसको एन्सर छ आइसल्यान्ड। आइसल्यान्डमा चाहिँ सर्प पाइँदैन। धन्यवाद। यस भिडियोलाई हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यसको नोट चाहिन्छ भने तपाईहरुको इमेल एड्रेस चाहिँ तल कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै समक्ष पुर्याउनुहोला। धन्यवाद।